12 मिनेटको संवाद, हनुमानसँग जिम ट्रेनिङ। दृश्य: आधुनिक जिम हल, एक छेउमा डम्बेल, अर्कोतिर योग म्याट। बाहिर हल्का हल्का मन्त्रध्वनि मिसेको लोफाई सङ्गीत। रमेश वार्मअप गर्दैछन्। अचानक निलो झिल्कासहित हनुमानजी प्रकट हुन्छन्। उद्घाटन 1 मिनेट। हनुमानजी: रमेश बाबा, विज्ञान, अध्यात्म, कला सबै तिमी भित्रै छ। जिम पनि तपस्या हो। शरीर शक्तिशाली भयो भने मन पनि तेज हुन्छ। रमेश: प्रभु, आज मसँगै वर्कआउट गर्नुहुन्छ? मेरो लक्ष्य एक एक मानव एक एक अवतार बनोस्। हनुमानजी: तिम्रो भाव महान छ। आज तिमीलाई बाह्य शक्ति प्लस आन्तरिक चेतना दुवै सिकाउँछु। वार्मअप र ज्ञान, 1.5 मिनेट। रमेश: प्रभु, वर्कआउट सुरु गर्नु अघि मन कसरी मिलाउने? हनुमानजी: पहिलो मन्त्र, श्वासमा शक्ति, ध्यानमा दिशा। तिमी श्वासलाई स्थिर गर। यही विज्ञान पनि हो, यही अध्यात्म पनि। रमेश: म त तयार छु प्रभु। ताकत ट्रेनिङ, हनुमान पुस, 2 मिनेट। हनुमानजी: अब पुसअप गर, तर सामान्य होइन, हनुमान पुस। तल जाँदा श्वासभित्र, माथि आउँदा जय बजरङ्ग बल भनेर ऊर्जा छोड। रमेश हेर्दै, प्रभु, तपाईँको शक्ति त अनन्त छ, म त बिस्तारै थाके। हनुमानजी: शक्ति मांसपेशीमा होइन, दृढ सङ्कल्पमा हुन्छ। यसै कारण मैले समुद्र पार गरेँ, पहाड बोके, शरीरले होइन, विश्वासले। डम्बल र विज्ञान, 1.5 मिनेट। रमेश: प्रभु, डम्बेल उठाउँदा के सम्झनु? हनुमानजी: विज्ञान भन्छ प्रतिरोध भएन भने मांसपेशी हुन्न। अध्यात्म भन्छ प्रतिरोध बिना आत्मा बलियो हुन्न। दुवैको नियम एकै हो रमेश। रमेश मुस्कुराउँदै, जिम पनि ध्यानै रहेछ त प्रभु। हनुमानजी: यही त सत्य। बाहिर बालबेल, भित्र भार। भार भनेको अहङ्कार। दुवै उठाउन सिक। Running treadmill.